मेलम्ची खोला हिजो आज शान्त देखिन्छ, तर त्यसको किनारामा फैलिएका बगर, जोखिमको छायामा उभिएका घरहरू र अस्थायी टहरामा आश्रित परिवारहरू हेर्दा त्यो शान्तता केवल देखावटी मात्र लाग्छ। जो कोही त्यहाँ पुग्दा मन फेरि एकपटक भारी हुन्छ, बेचैन बन्छ। विक्रमसम्म 2078 साल असारमा आएको विनाशकारी बाढीले उजाड बनाएको मेलम्ची, हेलम्बु र पाँचपोखरी थाङपाल क्षेत्रका बासिन्दाले 4.5 वर्ष बितिसक्दा पनि न त पूर्ण राहत पाएका छन्, न त सुरक्षित पुनर्स्थापनाको अनुभूति गर्न सकेका छन्। 2 वर्षअघि प्रकृति रिसोर्सेस सेन्टरले गरेको अध्ययनले मेलम्ची बाढीबाट 50 लाख अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको देखाएको छ। मेलम्ची नगरपालिकामा 436 मिलियन डलर अर्थात् करिब 58 अर्ब 86 करोड रुपियाँ, हेलम्बु गाउँपालिकामा 204.56 मिलियन अमेरिकी डलर अर्थात् करिब 27 अर्ब 61 करोड रुपियाँ क्षति भएको छ। अध्ययन प्रतिवेदनका अनुसार प्रति घरधुरी औसत 52,113 अमेरिकी डलर अर्थात् करिब 70,35,000 रुपियाँ बराबरको आर्थिक नोक्सानी भएको छ। तर प्रभावितका लागि उपलब्ध गराइएको राहत अत्यन्तै न्यून छ। मेलम्ची नगरपालिकाकी उपमेयर उमा प्रधान स्थानीय सरकार बजेटको सीमाले बाँधिएको बताउँछिन्।
हाम्रो रिसर्चमै के आएको छ भने 57 अरबको बजेट चाहिँ क्षति भयो भनेर भनिएको छ हैन। अनि हाम्रो चाहिँ एउटा पालिकाको बजेट भनेको वार्षिक बजेट भनेको 1 अरब त्यही 20 देखि 30 करोडको हामीले गर्छौँ भनेदेखि 57 अरबको बजेटमा त हामीले त सक्दैनौँ नि त। हामीले सक्ने कुराहरू जस्तो उहाँहरूलाई जीविकोपार्जन गर्नलाई जीविकोपार्जनसँग जोड्ने काम गरेका छौँ। अनि त्यसपछि उहाँहरूलाई सामान्य राहतका कुराहरू गरेका छौँ। अनि उहाँहरूलाई पुनर्स्थापनाका कुराहरू गर्न सकेका छौँ, अन्य सामाजिक कुराहरू गर्न सकेका छौँ। तर कस्तो छ भने यस्ता ठुल्ठुला बजेटहरू जहाँबाट चाहिँ उहाँलाई सुरक्षित गराउने, सुरक्षित ठाउँमा अवतरण गराउने कुराहरू चाहिँ हाम्रो स्थानीय सरकारले सक्दैन।
पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामा भन्छन्, मेलम्ची बाढीमा पीडितलाई न्याय नपुग्नुको मूल कारण कानुनको साँघुरो परिभाषा हो।
यो विद्यमान कानुनहरूले पनि अप्ठ्यारो बनाइरहेको अवस्था अनि नेतृत्व गर्नेको त्यो चिन्तन केन्द्रीकृत भावनाले गर्दा तल अधिकार दिनै नचाहने खालको अझै पनि त्यो अवस्था छ। यस हिसाबले पनि मलाई लाग्छ ढिलो भएको हो भन्ने लाग्छ। र घर पनि अब कस्तो खालको कानुन छ भने हिजो 10 मिटर माथि थियो, के भन्छ तल थियो खोलो, आज 10 मिटर माथि छ भने चाहिँ घरहरू जिउँदैछ तर खोलो माथि छ भने चाहिँ त्यो घर त डिस्ट्रोय नै हो नि त, ड्यामेजै हो नि त हिसाबले। तर के भन्छन् भने त्यो कानुनले चाहिँ त्यो घर नभत्काइकन चाहिँ त्यसको पूर्ण लाभको त्यो दिन सकिँदैन भन्ने खालका कानुनहरू पनि अपराध छन्।
हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा मेलम्ची बाढीलाई सामान्य विपदसँग तुलना गरिनु नै प्रथम दृष्टिमा अन्यायपूर्ण भएको टिप्पणी गर्छन्।
विपदको मापदण्ड कुनै ठाउँमा एउटा पहिरो लड्यो, दुईटा घर भत्क्यो, त्यो पनि विपदको एउटै ऐन छ, एउटै कार्यविधि छ, 5 लाख रुपियाँ पाउने। अनि त्यो हाम्रो हेलम्बु एरियामा, त्यो एरियामा तब मान्यो हेलम्बु मेलम्ची पाँचपोखरी सबै गर्ने हो भने 500-600 भन्दा बढी घर भत्किएको छ, त्यो पनि एउटै त्यो मापदण्डमा हाल्नु भएन।
मेलम्ची बाढीको सबैभन्दा बेवास्ता गरिएको पक्ष भनेको गैर आर्थिक क्षति हो। प्रकृति रिसोर्सेस सेन्टरले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका 120 घरधुरीमा गरेको अध्ययन अनुसार 85% प्रभावितले मनोसामाजिक समस्या भोगिरहेका छन् भने 58%मा सांस्कृतिक तथा धार्मिक स्थलको क्षति परेको छ। 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी लक्षण देखिएका छन्। बाढीले घर, खेतीयोग्य जमिन, बाली, पशुपालन र कृषि पूर्वाधारमा गम्भीर क्षति पुर्याएको तथा खेतीयोग्य जमिन बगरमा परिणत हुँदा जीविकोपार्जन नै समाप्त भएको छ। तर विद्यमान राहत संरचनाले यस्तो स्थायी क्षतिलाई गणनामा राख्न सकेको छैन।